हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीहरूले बीएससी फर्स्ट इयर केमिस्ट्रीतर्फ चाहिँ फिजिकल केमिस्ट्रीतर्फ हामीहरूले भेन्डरवाल इक्वेसनको डेरिभेसन गर्न गइरहेका छौँ, जुन चाहिँ हामीहरूलाई हरेक इक्जाममा 4 मार्क्सको लङ क्वेसनको रूपमा सोध्ने गर्दछ र यो चाहिँ हामीहरूको जहिले पनि 99% टियुले चाहिँ हाम्रो बोर्ड इक्जाममा सोधिरहेको हुन्छ। र अब चाहिँ यसलाई कसरी डिराइभ गर्ने भनेर छलफल गरौँ है त साथीहरू। र फर्स्टमा चाहिँ सुरुमा हामीहरूले यसको सिम्पली डेफिनेसनबाट सुरु गरेको है त साथीहरू, यसबाट गरेपछि राम्रो हुन्छ। यो चाहिँ the semi empirical equation of state, एउटा कुनै पनि स्टेटको सेमी इम्पिरिकल इक्वेसन जसले चाहिँ which is जुन चाहिँ एप्लिकेबल फर रियल ग्यास, जुन चाहिँ हामीहरूको रियल ग्यासहरूको लागि चाहिँ एप्लिकेबल हुन्छ, जसलाई चाहिँ हामीहरू के भनिन्छ भेन्डरवाल इक्वेसन। फेरि एकपल्ट, the semi empirical equation of state which is applicable for the real gas is called van der Waals equation. र अब चाहिँ यसको डेरिभेसन सुरु गरौँ हामीहरूले डेफिनेसन पछि। र हामीहरूको यो भेन्डरवाल इक्वेसन भनेको चाहिँ van der Waals equation is derive from modification of ideal gas equation. यो चाहिँ हामीहरूको आइडियल ग्यास इक्वेसनको मोडिफिकेसनबाट नै भेन्डरवाल इक्वेसन डिराइभ गरेको। त्यसैले हामीहरूले यो भेन्डरवाल इक्वेसन डिराइभ गर्नको लागि पनि हामीहरूको आइडियल ग्यास इक्वेसनको पनि युज गर्छौँ। र हामीहरूलाई थाहा छ आइडियल ग्यास इक्वेसन भनेको हाम्रो पिभी इक्वल टु एनआरटी हुन्छ। यो चाहिँ हाम्रो आइडियल ग्यास इक्वेसन भयो। अनि यसमा चाहिँ हामीहरूले पिआइभिआई इक्वल टु एनआरटीलाई चाहिँ हामीहरूले इक्वेसन 1 मान्यौँ। अब यसै गरेर हामीले चाहिँ फर्स्टमा यसको प्रेसर करेक्सन गर्नुपर्छ। अब यसलाई हामीहरूले फर्स्ट पार्टमा चाहिँ प्रेसर करेक्सनमा चाहिँ के गर्नुपर्छ भने हामीहरूले, मैले तपाईँहरूलाई चाहिँ एउटा फिगरबाट क्लियर पार्न चाहेँ। जस्तै हाम्रो एउटा कन्टेनरमा चाहिँ ग्यासेस मोलिक्युलहरू चाहिँ टन्न भरिएको छ, जसमा चाहिँ हाम्रो एउटा बल्क मोलिक्युल छ अनि वरिपरि हाम्रो ससाना स्मल मोलिक्युलहरू छ। अनि यो बल्क मोलिक्युल चाहिँ equally attracted from all side, हामीहरूको चारैतिर चारै साइडबाट इक्वली अट्र्याक्ट भएको छ। सबै मोलिक्युलहरूले इक्वली रूपमा यसलाई आफूतर्फ अट्र्याक्ट गरेको छन् र जसले गर्दा चाहिँ net force acting on it, यसमा लाग्ने नेट फोर्स चाहिँ जिरो भएको छ। बट तर यसले चाहिँ जब वेन यो बल्क मोलिक्युल चाहिँ हामीहरूको यो वाल अफ the कन्टेनरमा चाहिँ स्ट्राइक हुन जान्छ, तब चाहिँ यसले सर्टेन ड्राइभिङ फोर्स है, सर्टेन ड्राइभिङ फोर्स यसले चाहिँ फिल गर्छ, जसको कारणले गर्दा यसको एक्चुअल प्रेसर चाहिँ घट्न जान्छ। र फेरि एकपटक सुन्नु कि तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, यो जुन हाम्रो बल्क मोलिक्युल छ यसलाई चाहिँ चारैतिरबाट हरेक अन्य पनि अन्य ससाना मोलिक्युलहरूले इक्वल्ली आफूतर्फ अट्र्याक्ट गरिरहेको कारणले गर्दा चाहिँ यसमा लाग्ने हामीहरूको नेट फोर्स चाहिँ जिरो हुन्छ। र यसले चाहिँ जब चाहिँ यो कन्टेनरको वालतिर स्ट्राइक हुन गइराखेको हुन्छ तब चाहिँ यसले सर्टेन ड्राइभिङ फोर्स यसले फिल गर्छ, सर्टेन ड्राइभिङ फोर्स यसमा लाग्छ, जसको कारणले गर्दा चाहिँ यसको एक्चुअल प्रेसरमा चाहिँ केही कमी आउन सक्छ, केही डिक्रिज हुनसक्छ, जसलाई चाहिँ मैले यहाँ भाषागत शैलीमा लेखेँ, हामीहरूले पनि लेख्नु पर्दछ, जसले गर्दा हामीहरूको 4 मार्क्समा आउने पोसिबिलिटी एकदम धेरै हुन्छ। के लेख्यो भनेपछि the bulk molecule is equally attracted from all side. यहाँ देख्न सक्छौँ हामीहरूले यो बल्क मोलिक्युल चाहिँ चारैतर्फबाट अरू ससाना मोलिक्युलहरूले पनि इक्वली अट्र्याक्ट गरिरहेको छ। त्यसैले लेखेँ equally attracted from all side so that, जसको कारणले गर्दा चाहिँ net force acting on it taken to be zero, यसको बल्क मोलिक्युलमा लाग्ने नेट फोर्स चाहिँ taken to be zero, zero ल्याइन्छ। बट तर the molecule going to the strike of the wall of the container, जुन मोलिक्युल त्यो चाहिँ स्ट्राइक गर्न गइरहेको छ कहाँ भनेपछि wall of the container feel certain driving force, जसले चाहिँ driving force certain driving force feel गर्छ, जसको कारणले गर्दा यसको एक्चुअल प्रेसर चाहिँ will be decrease, घट्न जान्छ। र let PI and PR be the actual ideal and real pressure. हामीहरूको पी भनेको हाम्रो एक्चुअल प्रेसर, पिआई भनेको आइडियल प्रेसर र पिआर भनेको चाहिँ रियल प्रेसर भयो। भनेपछि हाम्रो पी भनेको एक्चुअल प्रेसरमा चाहिँ घट्यो, त्यसलाई चाहिँ हामीहरूले actual pressure equal to ideal pressure minus real pressure लेख्यौँ है। अनि हामीहरूले के गर्नुपर्ने छ, हाम्रो चाहिँ उद्देश्य के रहेको छ भने जुन हाम्रो इक्वेसन छ फर्स्टमा हामीले स्टार्ट गरेको ideal gas equation PI VI equal to nRT, यसमा चाहिँ हामीहरूले फर्स्टमा पिआईको भ्यालु लिनुपर्छ र सेकेन्डमा भिआईको भ्यालु लिएर पिआई र भिआईको भ्यालु लिएर पहिला प्रेसर करेक्सन गर्छौँ, पिआईको भ्यालु ल्याउँछौँ, अनि त्यसपछि फेरि भोल्युम करेक्सन गर्छौँ, भिआईको भ्यालु ल्याउँछौँ, अनि दुईवटै भ्यालु लिएर इक्वेसन वानमा सब्सटिट्युट गरिसकेपछि हामीहरूको भेन्डरवाल इक्वेसन यो आउँछ। र अब चाहिँ हामीहरूले प्रेसर करेक्सनको सिलसिलामा चाहिँ अगाडि बढिरहेका छौँ।
हामीहरूले अब चाहिँ हामीहरूले निकाल्नुपर्ने भ्यालु चाहिँ पिआईको रहेको छ, यहाँ पीको आएको छ। यसलाई चाहिँ हामीहरूले सिम्पली म्याथमेटिकल्ली क्यालकुलेसन गरेर पिआईको भ्यालु निकालौँ। पिआई इक्वल टु हामीहरूको आयो पी प्लस पिआर। अब चाहिँ हामी पिआईलाई चाहिँ हामीले यहीँ राख्यौँ, पिआरलाई चाहिँ यता ल्यायौँ, अनि हाम्रो भयो पी प्लस पिआर। यो चाहिँ हाम्रो भयो इक्वेसन 2 भयो, इक्वेसन 2। र अब यसै गरी चाहिँ हामीहरूले यो कन्टेनरभित्र रहेको मलिक्युलको रियल प्रेसर चाहिँ पत्ता लगाएर अगाडिको इक्वेसन हामीहरूले फाइन्ड आउट गर्नुपर्नेछ। सोही अनुसार चाहिँ हामीहरूको यो जुन हाम्रो मलिक्युलको रियल प्रेसर हुन्छ, जो चाहिँ हामीहरू केमा डिपेन्ड गर्छौँ भने concentration of molecule behind it, जुन यहाँ मलिक्युलहरूको कन्सन्ट्रेसन रहेको छ यसको पछाडि रहेको छ, र concentration of molecule near the wall of the container, कन्टेनरको वालको नजिकै भएको मलिक्युलहरूको कन्सन्ट्रेसन र बल्क मलिक्युलको बिहाइन्ड पछाडि साइडतिर भएका मलिक्युलहरूको कन्सन्ट्रेसनमा चाहिँ यो डिपेन्ड गर्छ। जसको कारणले गर्दा हामीले लेख्यौँ real pressure is directly proportional to यो सी भनेको हाम्रो concentration of molecule behind it, bulk मलिक्युलको पछाडि साइडतिरको, र यो सी भनेको चाहिँ हाम्रो and concentration of molecule near the wall of the container. र पिआर इक्वल टु हामीले डाइरेक्टली प्रपोर्सनल टु सिसी लेख्यौँ, र हामीहरूको real pressure PR directly proportional to CC भनेको हाम्रो सी स्क्वायर भयो मल्टिप्लाई गरिसकेपछि, र PR equal directly proportional to हाम्रो सी भनेको C equal to N by V हुन्छ। र हामीहरूले लेख्यौँ कि यसलाई एन बाई भी गऱ्यौँ अनि स्क्वायर भएको कारणले गर्दा तलमाथि दुवैतर्फ स्क्वायर लेख्यौँ। र पिआर अब हामीहरूले चाहिँ यो प्रपोर्सनालिटी साइन हटाउँदाखेरि चाहिँ एउटा कन्सट्यान्ट टर्म लिनुपर्छ, जो चाहिँ हामीहरूको ए हुन्छ। ए लियो, अनि ए लिइसकेपछि हामीहरूको N square upon V square, यो चाहिँ हामीहरूको रियल प्रेसरको भ्यालु आयो। यो चाहिँ हामीहरूले मान्यो इक्वेसन 3। अब चाहिँ हामीहरूले अहिले भर्खरै निकालेको रियल प्रेसरको भ्यालु पिआर चाहिँ इक्वेसन 3बाट लगेर इक्वेसन 2मा सब्सटिट्युट गर्छौँ, जुनमा हामी इक्वेसन 2मा चाहिँ PI equal to P plus PR रहेको छ। Now from equation 2 and 3 यो चाहिँ हाम्रो अगाडि इक्वेसन 2लाई चाहिँ मैले जस्ताको तस्तै सारेँ, अनि PI equal to P plus PR भनेको चाहिँ हामीहरूले भर्खर निकालेको छौँ कि AN square upon V square. अब चाहिँ हामीहरूको पिआईको भ्यालु आयो। यो चाहिँ हामीले मान इक्वेसन 4। अब हामीहरूको जुन निकाल्नुपर्ने फाइनल एक्सप्रेसन छ यसको हामीहरूको त्यसबाट हामीहरूलाई पिआईको भ्यालु आइसक्यो साथीहरू। अब चाहिँ हामीहरूले भिआईको भ्यालु भोल्युम करेक्सन गरेर भिआईको भ्यालु निकाल्छौँ, अनि निकालेको दुईवटी भ्यालुहरूलाई इक्वेसन 1मा सब्सटिट्युट गरेर यसको चाहिँ फाइनल एक्सप्रेसन यो निकाल्छौँ। अब चाहिँ लागौँ भोल्युम करेक्सनतर्फ। Volume correction.
अब हामीले भोल्युम करेक्सनमा चाहिँ देख्न सक्छौँ कि the gas molecule consider as a rigid sphere. Rigid sphere, हामीहरूको ग्यास मोलिक्युललाई चाहिँ रिजिड स्फेयरको रूपमा हामीहरूले कन्सिडर गरेको हुन्छौँ र योसँग चाहिँ एउटा फाइनाइट भोल्युम हुन्छ र volume can not be negligible as compare to the total volume. यसमा चाहिँ फाइनाइट भोल्युम, फिक्स भोल्युम भएको कारणले गर्दा र यसको मोलिक्युलहरू चाहिँ रिजिड स्फेयर भएको कारणले गर्दा यसको भोल्युम चाहिँ नेग्लेक्ट गर्न सकिन्न। र हामीहरूले सामान्य लजिक यो पनि लगाउन सक्छौँ कि अगाडि हामीहरूले यहाँ एउटै कन्टेनरभित्रको प्रेसर र भोल्युमको कुरा भइरहेको छ। अगाडि प्रेसर करेक्सनमा भोल्युम घटेको छ भने, प्रेसर घटेको छ भने त हामीहरूको भोल्युम करेक्सनमा चाहिँ भोल्युम अटोमेटिकली बढिहाल्छ नि। यहाँ प्रेसर र भोल्युम बिच चाहिँ हामीहरूको उल्टो रिलेसनसिप हुन्छ, इन्भर्स रिलेसनसिप हुन्छ। सोही अनुसार हामीहरूको के हुन्छ यहाँ भनेपछि एक्चुअल भोल्युम चाहिँ बढ्छ। त्यसले हामीहरूले लेख्यौँ यहाँ हामीहरूको actual volume equal to ideal volume plus excluded volume. Actual volume चाहिँ हामीहरूको बढेर जान्छ र एक्चुअल भोल्युमलाई चाहिँ हामीहरूले भीले इन्डिकेट गरेको छौँ। भी इक्वल टु आइडियल भोल्युम भनेको हाम्रो भिआई प्लस एक्सक्लुडेड भोल्युमलाई चाहिँ हामीहरूले बीले इन्डिकेट गरेको छौँ। र हामीहरूले फाइन्ड गर्नुपर्ने भ्यालु चाहिँ यहाँदेखि भिआईको। अब सोही अनुसार हामीहरूले भिआईको भ्यालु फाइन्ड गर्दा चाहिँ भिआई इक्वल टु बी यता आयो, माइनस हुन आयो, भी माइनस बी भयो। यो चाहिँ हाम्रो भयो इक्वेसन 5। अब चाहिँ हामीहरूलाई इक्वेसन 4मा पिआईको भ्यालु थाहा भएको छ र इक्वेसन 5मा चाहिँ भिआईको भ्यालु थाहा भएको छ र थाहा पाइएको पिआई र भिआईको भ्यालुलाई चाहिँ हामीले लगेर इक्वेसन 1मा राखौँ, जसमा चाहिँ हामीहरूले यहाँ चाहिँ लगेर सब्सटिट्युट गर्नुपर्नेछ। र अब यो चाहिँ हाम्रो इक्वेसन 1 भयो। मैले यसलाई चाहिँ जस्ताको त्यसै सार यसमा चाहिँ अब हामीले भ्यालुहरू लिएर राखौँ। हामीसँग पिआईको भ्यालु चाहिँ हामीहरूले भर्खर अगाडि निकालेको थियौँ, P plus A N square upon V square. अनि हामी भिआईको भ्यालु चाहिँ हामीहरूले भर्खर निकालेको भी माइनस बी। र हामीहरूको यसलाई चाहिँ यदि एन मोल अफ ग्यास भयो भने चाहिँ हामीहरूको भी माइनस एनले मल्टिप्लाई गरेर एनबी इक्वल टु एन जति चाहिँ हामीहरूको छँदैछ। अब यो चाहिँ हामीहरूको this is the required expression for Van der Waals equation. यो चाहिँ हामीहरूको यसरी डिराइभ गर्यो भेन्डरवाल इक्वेसन र यति गरेपछि हामीहरूको 4 मार्क्स मिल्यो साथीहरू। र हामीहरूले भेन्डरवाल इक्वेसन डिराइभ गरिसकेपछि यसको साथमा हामीहरूलाई यसको भेन्डरवाल कन्सट्यान्टको सिग्निफिकेन्स लेख्नुहोस् भनेर पनि हामीहरूलाई इक्जाममा सोधेको हुन्छ। यसको सिग्निफिकेन्सहरू चाहिँ हामीहरूले यस प्रकार रहेको छ। हामीहरूको भेन्डरवाल कन्सट्यान्टहरू चाहिँ ए अनि बी गरेर दुईवटा रहेको छ र हामीहरूले हेर्न सक्छौँ सिग्निफिकेन्स अफ ए चाहिँ के हुन्छ भनेपछि it is pressure correction factor. हामीहरूको यो ए भनेको चाहिँ भेन्डरवाल इक्वेसनमा प्रेसरलाई करेक्सन गर्ने प्रेसर करेक्सन फ्याक्टर हो। र इट्स युनिट is, यसको युनिट चाहिँ हामीहरूको liter square ATM per mole हुन्छ। र it measure the intermolecular force of attraction. यसले चाहिँ हामीहरूको प्रेसर करेक्सन गर्दाखेरि चाहिँ भेन्डरवाल इक्वेसनमा it measure the intermolecular force of attraction, intermolecular force of अट्र्याक्सनहरूलाई चाहिँ मेजर गर्ने गर्छ, जसको कारणले गर्दा so that greater the volume of A stronger will be the intermolecular force of attraction and vice versa. जसको कारणले गर्दा चाहिँ यदि हामीहरूको भेन्डरवाल कन्सट्यान्ट ए को भ्यालु चाहिँ धेरै भयो भने greater value of A stronger will be the intermolecular force of attraction. मोलिक्युलहरू बिचको इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन चाहिँ एकदम धेरै स्ट्रङ्गर हुन्छ र यदि भाइस भर्सा यदि चाहिँ यसको भ्यालु कम भयो भने चाहिँ मोलिक्युलहरू बिचको इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन चाहिँ हामीहरूको लेस भएर जानेछ। त्यसै गरी हामीहरूको यसको 4 नम्बरमा रहेको छ the gas having high value of A are liquefiable. त्यस्तो ग्यास जसमा चाहिँ हामीहरूको भेन्डरवाल कन्सट्यान्ट ए जसको भ्यालु चाहिँ हाई हुन्छ त्यसलाई चाहिँ हामीहरूले लिक्विफाइड गर्न सक्छौँ, सजिलै लिक्विफाइड गर्न सक्छौँ। लिक्विफाइड गरेर हामीहरूले लिक्विडमा कन्भर्ट गर्न सक्छौँ। यसरी हामीहरूको रहेको छ सिग्निफिकेन्ट अफ बी। हामीहरूको अर्को भेन्डरवाल कन्सट्यान्ट रहेको छ बी। यो चाहिँ हामीहरूको it is volume correction factor. अगाडि जुन ए चाहिँ हामीहरूको प्रेसर करेक्सन फ्याक्टर थियो भेन्डरवाल कन्सट्यान्टमा, भेन्डरवाल इक्वेसनमा हामीहरूको बी चाहिँ रहेको छ it is volume correction factor. यो चाहिँ हामीहरूको भोल्युम करेक्सन फ्याक्टर हो and its unit is liter per mole. अगाडि हाम्रो ए को unit liter square ATM per mole जसका पावर चाहिँ -2 भए जस्तै यसको चाहिँ हामीहरूको छ लिटर पर मोल। र यसले चाहिँ के मेजर गर्छ भने It measure the effective molecular size so that greater the value of B, larger will be the molecule. यसले चाहिँ मलिक्युलहरूको साइज, इफेक्टिभ साइजहरूलाई चाहिँ मेजर गर्ने काम गर्छ, जसको कारणले गर्दा चाहिँ greater the value of B, यदि भेन्डरवाल कन्सट्यान्ट बीको भ्यालु चाहिँ जति धेरै ठुलो हुन्छ त्यति धेरै चाहिँ मलिक्युलहरूको साइज बढ्दै जान्छ। र लास्टमा यसको हाम्रो अर्को सिग्निफिकेन्स रहेको छ, it 4 time of molecular volume. यो चाहिँ हाम्रो जुन मोलिकुलर भोल्युम हुन्छ त्यसको चाहिँ 4 टाइम हुन्छ, बी इक्वल टु 4 बी हुन्छ। यसरी चाहिँ हामीहरूले सिग्निफिकेन्स अफ भेन्डरवाल कन्सट्यान्ट पनि हेऱ्यौँ र अगाडि चाहिँ हामीहरूले भेन्डरवाल इक्वेसनलाई पनि डिराइभ गऱ्यौँ र हामीहरूले यसरी सजिलै इक्जाममा 4 मार्क्स ल्याउन सक्छौँ। र साथीहरू, यति भन्दै आजको भिडियो बन्द गरेँ। भिडियो धेरै नै हेल्पफुल हुनेछ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै छुट्टिन्छौँ। हस्, बाई बाई।